आउँदै गरेको लोछार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौँ नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन दिवस, लाभाव दुइछेनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौँ मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौँ मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000मा एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ।
के तपाईँको घर परिवारमा विविध दशा ग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अडचन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एचडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्।
एक वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840413934, 9849118562, Facebook Dharma Idol campaign, email info@dharmatelevision.tv, website www.dharmatelevision.tv।
रिग्जिन देछेन छोइलिङ चुग्लाखाङ र बीटीएमसीको संयुक्त आयोजना तथा धर्म टेलिभिजन एचडीको मिडिया पार्टनरसिपमा नेपाल, भारत, भुटान, चीन, थाइल्यान्ड, बर्मा, श्रीलङ्का, पाकिस्तान आदि देशहरूमा बौद्ध तीर्थयात्राको कार्यक्रम प्रत्येक वर्ष र महिनामा हुन गइरहेको छ। ती तीर्थस्थलहरूमा शरणगमनको शील, पञ्चशीलको दीक्षा, आयु, स्वास्थ्य आदि पूजा, मृतकको नाममा ङोवा मलम, छोक मार्मे, टाप्चे, महानी वज्रगुरुको लुङ, ठी ग्रहण गर्ने कार्यक्रम आदि पनि गरिने भएकोले उक्त सेवाको लागि निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। धर्म टेलिभिजन BTMC मुख्य कार्यालय, जोरपाटी, प्रगति मार्ग, Kathmandu, Nepal. Mobile, WhatsApp, Viber +977 9840413934, 9849118562। Email dharmatelevision@gmail.com, website www.dharmatelevision.tv। शाखा कार्यालय बौद्ध स्तूपा परिक्रमा मार्ग, ठुलो घन्टी नजिक, बौद्ध 6, काठमाडौँ, नेपाल।
नमो गुरु देव जगर पंच बला कतिन बेमा जुने कुला दडोमे दादा लो नजबे कानून जे उजे रंबो चलान चांजे लो होमिन जे इंजे बोदाना देसों सांजे कुंजे ngोवाने रांगसन चोको ngोसो दोंजे बे जावे लामे शाला सोवान दे योगदे सांजे कुंदा न्यमना yang गांडे सांजे कुनले लाबे को सावे लामे सबला सवान दे नेलो तोबा जे पर जे लो आर्य दम्बल हये जे दान लो दान जे जे जुलबों दादा में ये जन्म दान डवा कुंजे डनम जे जंबर तमजे जे दे चे दे थे जो।
आज बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको आयोजना तथा धर्म टेलिभिजनको मिडिया पार्टनरसिपमा आयोजित 18 दिने भारत नेपाल बौद्ध तीर्थयात्राको क्रममा हामी छोपेमा पद्मसम्भवको अत्यन्तै गुह्य क्षेत्र सिद्धिभूमिमा आइपुगेका छौँ। यो हाम्रो लागि सुवर्ण दिन हो। यो हामी स्वयं साक्षात गुरु पद्मसम्भवले यहाँ सिद्धि मात्र प्राप्त गर्नु भएन, सिद्धि प्राप्त गर्नुभएका पद छापहरू, उषाका छापहरूदेखि लिएर धर्म प्रचारदेखि लिएर रिद्धि शक्तिद्वारा समस्त जगत प्राणीको कल्याणार्थ अद्भुत एउटा अमर जीवनको एउटा अद्भुत उदाहरणहरू प्रस्तुत गर्नुभएको ठाउँ छोपेमाचेनमा आइपुगेका छौँ। र यो भनेको हाम्रो पूर्वजुनीहरूको अप्रमेय पुण्यले गर्दा हामीलाई यहाँसम्म ल्याइ पुर्याएको छ। त्यस कारणले गर्दा आज तपाईँहरूले यो अवसर पाउनु भनेको एकदमै ठुलो अवसर हो। तर यहाँ मलाई के लाग्छ भन्दाखेरि जहिले पनि प्रायः जस्तो हामी धर्म श्रवण गर्ने बेलामा नवा मिते खबुब तबेकेन, निला मिजिन शब्द तबेकेन, निन्मौ धङदे धुक्चिन तबेकेन भनेर भने जस्तै अहिले हामी यहाँ एकदमै महत्त्वपूर्ण केही कुराहरू यहाँहरूलाई बताउन गइरहेको छु। र यो अमृत जुन एउटा बाणी हो, यो एउटा अमृत बाणी भनेको चाहिँ अहिले मैले शब्दको माध्यमबाट तपाईँहरूलाई अमृतको पान गराउँदैछु, अमृतको धारा बर्साउँदैछु। त्यसो गर्दाखेरि हामीले मन चाहिँ एकाग्र गरेर, कान एकाग्र गरेर धर्म श्रवण गर्नु भएन भने कस्तो हुन्छ भन्दाखेरि नवमिते खबु तबिकेन रे। कान राम्रोसँगले धर्ममा सुनेन, घरको कुराहरू सम्झने, खानेकुरा सम्झने, कता कता घुमेको सम्झिने, गाडीको सिटहरू सम्झिने, दुःख बिमार भएको सम्झेर बस्नुभयो भने भाँडा घोप्टाएर अमृतको धारामा अमृत थापेको जस्तो हुन्छ। सुन्नुभयो, बुझ्नुभयो सबैजनाले? त्यो कारणले गर्दा राम्रोसँगले चित्त विज्ञानले एकाग्र गरेर कतै पनि मनहरू यताउता नगरिकन धर्ममा अहिले धर्म जे पनि बताइँदैछ उक्त कुरालाई राम्रोसँग श्रवण गर्नुपर्छ भनिएको छ। दुई नम्बरमा हिला मिजिन शब्द तबिकेन भनिएको छ। अर्थात् एउटा कानले सुनेर अर्को कानले छोड्नुभयो, तपाईँले मनमा राख्न सक्नु भएन भने पित प्वाल परेको छपनी जस्तो भाँडामा अमृतको धारामा बसेर अमृत थापेको जस्तो हुन्छ, काम लाग्दैन। अनि त्यस्तो अवस्थामा जति नै अमृतको धारामा हामीले अमृत थापे तापनि आज ने छेउमा ने छोपेमा चेनमा आएर हामीले यसरी अमृतको पानहरू गरे तापनि, अमृतको धारामा बसेर अमृत थापे तापनि, यदि तपाईँले मनमा सुनेका कुराहरूलाई, महत्त्वपूर्ण पक्षका कुराहरूलाई राख्नु भएन भने पिन पाल परेको भाँडा जस्तोमा अमृत थापेको जस्तो हुन्छ। त्यो कारणले गर्दा त्यसलाई मनमा धारण गर्नुपर्छ। र तेस्रो नम्बरमा न्यनमोङ धङडे धुक्चेन तबिकेन भनिएको छ। अर्थात् मनमा अहो कति चिसो रहेछ भन्दै मन बाहिरको चिसोलाई, चिसोप्रति मन पठाउने, कतिखेर सक्छ होला हौ मलाई बाहिर सर्ट टोयलेट आइसक्यो भनेर सर्ट टोयलेट सम्झिँदै बस्ने, चिया खानुपर्ने चिया अब भन्दै सम्झिने, छोक खानुपर्ने छोक फुटाएको छ प्लास्टिक भनेर सम्झने, अथवा कोही बेला कति लामो गर्यो प्रवचन पूजाहरू जानुपर्ने अल्छी मान्दै सम्झने, सुन्ने, निदाउँदै सुन्ने, मन टोलाउँदै सुन्ने, मनमा चाहिँ घरको मान्छेहरू सम्झने। अहिले पनि घरको मान्छे सम्झेर बसिरह्यो भने त्यति धेरै हाम्रो पुण्य हुँदैन। हामीले यत्रो दुःख गरेर यो नेचा छेम्बोमा आएका छौँ, यसबाट हामीले लाभहरू लिन सक्दैनौँ। त्यस कारणले गर्दा यसरी मन टोलाएर, निदाएर, रिससहित, रागसहित, मोहसहित, घमण्डसहित धम्म श्रवण गर्नुभयो भने हामीले थाप्ने जुन भाँडा हो त्यो भाँडामा चाहिँ एकदम विषालु पदार्थ छ, बिखहरू छ, तर त्यो सफा नगरिकन अमृत थाप्नु भयो भने के हुन्छ? अमृत थापेर पिउनु भयो भने अमृतले पनि बिख पिएको समानको काम गर्न सक्छ। अर्थात् अमृतले पनि अमृतको काम गर्दैन, बिखको काम गर्छ। किन भन्दाखेरि हाम्रो पात्रमा नै त्यो बिख हुन्छ। त्यस्तै मनमा राग, द्वेष, मोह, अहङ्कार, घमण्डदेखि लिएर आलस्यपनदेखि लिएर खाउँ खाउँ लौ लौ त्यस्तो प्रकारको मन त्यतैपट्टि मात्रै राखेर धर्म श्रवण गर्ने ठाउँमा तपाईँ बस्नुभयो भने यो चाहिँ बिखयुक्त भाँडामा, विषयुक्त भाँडामा अमृत थापेर खाएको जस्तो हुन्छ। यो तिनवटा जुन एउटा नैतिक क्योन्सुम हो, तपाईँको शरीर, वचन र चित्तमा भएका कुराहरू चाहिँ पूर्ण रूपमा परित्याग गरेर, दोषहरू परित्याग गरेर सुन्नु भएमा एकछिनको धर्म श्रवणले पनि के चिकी जोगसाङ्गे भनेर भने जस्तै एकछिनको धर्म श्रवणले, एकछिनको धर्म अभ्यासले पनि एक दिन बुद्धत्व लाभ गर्न सहयोग दिन सक्छ, सहयोगी बन्न सक्छ। त्यस कारणले गर्दा एकछिन चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नु हुन अनुरोध छ। र अर्को कुरा, अहिले सबैभन्दा पहिला यहाँनिर कतिपयले बेन्जागुरुको लुङ पाउनु भएको छैन। त्यस कारणले गर्दा विगतमा पनि हामीले यहाँ आएर गुरु रिम्पोछेको छोगाहरू गर्ने अनि त्यस्तै गरिकन साधनाहरू गर्ने, लुङहरू दिने एउटा परम्परा थियो र अहिले त्यो लुङ म यहाँहरूलाई प्रदान गर्दैछु। हजुरहरूले मेरो पछि पछि दोहोऱ्याएर लुङलाई ग्रहण गर्नुहोला, लुङ श्रवण गरेर पछि पछि भन्नुहोला। यो पाठ पढ्दैछु, तपाईहरुले सबैभन्दा पहिला मेरो पछि पछि दोहोऱ्याउनु होला। ग्यागर पेन्जेन बेला काइटिन्छे पेमा जोङने उला धेडोङमे दादा लोनो सिन्बे खानुन्जे उगेन रिम्पोछेला छाछेलो ओम आ हुङ बेन्जा गुरु पेमा सिद्धि हुङ ओम आ हुङ बेन्जा गुरु पेमा सिद्धि हुङ ओम आ हुङ वज्र गुरु पेमा सिद्धि हुङ गेवा दी न्युदोदा उगेन लामा डुग्योने ढवा चिजाङ མ་ལུས་པ། དེའི་ས་ལ། འགོད་པར་ཤོག། འཕགས་མཆོག་ཁྱོད་ལ། གསོལ་བ་བཏབ་པའི་མཐུས། བདག་སོགས་གང་དུ། གནས་པའི་ས་ཕྱོགས་དེར། ནད་གདོན་དབུལ་ཕོངས། ཐམས་ཅད་ཞི་བ་དང། ཆོས་དང་བཀྲ་ཤིས། འཕེལ་བར་བྱེད་དུ་གསོལ། སྟོན་པ་འཇིག་རྟེན་ཁམས་སུ་བྱོན་པ་དང། བསྟན་པ་ཉི་འོད་བཞིན་དུ་གསལ་བ་དང། དེ་རྗེས་ཕུན་དུ་བཞིན་དུ་སྦྱོར་བ། སྟོན་པ་ཉོ་རེ་ནུས་པའི་བཀྲ་ཤིས་ཤོག། ཆོས་ཚུལ་འདི་ཡང་ཉི་ཟླའི་དཀྱིལ་འཁོར། सबभन्दा पहिला हामी बिहानै उठेर होस् अथवा बेलुका सुत्नुभन्दा अगाडि, बिहान उठिसकेर अथवा बेलुका सुत्नुभन्दा अगाडि वज्रगुरु जप्दाखेरि अनि आफू लगायतका आफन्तहरू, आफ्नो दायाँपट्टि चाहिँ बुवा खलक, आपाको आपा, आपाको आपाहरू सम्झिने, बायाँपट्टि आमाको आमाहरू सम्झिने, अगाडिपट्टि शत्रुहरू सम्झिने, पछाडि मित्रहरू सम्झिने, सबै संसारको सबै प्राणीहरू त्यहाँ छ भनेर मिखमा राम्रो सलदप्सी गर्ने। त्यसपछि आफ्नो अगाडि अनि गुरु पद्मसम्भव चाहिँ के भन्छ कमलको फुल 1 लाखवटा जति कमलको फुलको पातमा चाहिँ अनि स्वयं गुरु पद्मसम्भव त्यहाँनिर चाहिँ विराजमान हुनुहुन्छ भनेर सम्झिनुहोस्। प्रत्यक्ष हामीले सम्झिनु पर्ने हुन्छ। दाहिने हातमा चाहिँ वज्र धारण गर्नुभएको अनि देब्रे हातमा चाहिँ यो के भन्छ दुईचीमाथि छेबुमहरू धारण गर्नुभएको, यहाँ देब्रे हातले खाडम पक्रिनु भएको अनि विभिन्न प्रकारको राजाको लुगाहरूदेखि लिएर छोगो नमसुमदेखि लिएर सबै वस्त्रहरू लगाउनु भएको, दोचाहरू लगाउनु भएको, एकदमै शरीरबाट चाहिँ ज्योतिर्मय, उहाँको शरीरबाट चाहिँ विभिन्न रङका ज्योतिहरू निक्लिरहेको हो भनेर सम्झिनुहोस्। त्यसपछि ओम माम वज्रगुरु पेमा सिद्धि, ओम माम वज्रगुरु पेमा सिद्धि भनेर भनिरहँदाखेरि उहाँको शरीरबाट निक्लेर ज्योतिहरू सबै शरीरहरू उहाँको शरीरबाट निक्लेको ज्योतिले चाहिँ अनि आफ्नो शरीरभित्र सबै नै ज्योतिहरू प्रवेश गरिरहेको सम्झिनुहोस्। क्याप्डोको छोक्सिङ तपाईहरुलाई याद छ भने, कुनै पनि क्याप्डोको छोक्सिङ याद छ भने त्यो क्याप्डोको छोक्सिङ सबै सम्झँदा पनि हुन्छ। तर अहिले चाहिँ वज्रगुरु मात्रै गर्दाखेरि चाहिँ त्यो एउटा गुरु बसेको मात्रै सम्झिनु भए पनि हुन्छ। त्यसरी चाहिँ उहाँको शरीरबाट निक्लेको ज्योति आएर बिस्तारै आफ्नो शरीरमा बिस्तारै ज्योतिले बिस्तारै छुँदै जाँदाखेरि जसरी चिसो पातहरूलाई आकाशमण्डलबाट सूर्यको प्रकाश पर्छ, त्यो बिस्तारै पातहरूबाट चाहिँ चिसोपन हट्दै जान्छ र न्यानो हुन्छ, एकदम तातो भएर जान्छ। हो त्यस्तै प्रकारले आफ्नो शरीरभित्र भएका जति पनि त्यस्तो स्थूल वस्तुहरू छन् त्यो सबै स्थूल वस्तुहरूलाई ज्योतिले गर्दाखेरि चाहिँ स्थूल वस्तु भन्नाले हाम्रो शरीरमा भएको रौँ भन्छ नि, हातमा यसरी रौँ हुन्छ हैन, रौँ भयो, नङ भयो, दाँत भयो, छाला अनि कपाल, नङ, दाँत, छाला, मुटु, कलेजो, झिल्ली, फियो, फोक्सो, सानो आन्द्रा, ठुलो आन्द्रा, माथि लादी, मल, गिदी, सिँगान, तेल, पिसाब, यस्ता प्रकारका अशुचिहरूले हाम्रो शरीर बनेका हुन्छन्। यो सबै शरीरमा चाहिँ बाहिरबाट गुरु रिम्पोछेको ज्योतिले बिस्तारै प्रवेश गरेर हाम्रो यसमा ज्योति चाहिँ भित्र बिस्तारै पस्दाखेरि चाहिँ हाम्रो त्यो विभिन्न प्रकारको अशुचिहरूले बनेको जति पनि शरीर छ सबै बिस्तारै गएर ज्योतिमा परिणत भएको सम्झनुहोस्। बिस्तारै सधैँ गर्ने हो यो, एक दिन मात्र होइन, ज्योतिमा भएको सम्झिनुहोस्। अनि अघि भएको नङ दाँतहरू सबै बिस्तारै हेर्दा हेर्दै पञ्चरङ्गी ज्योति छ र आफ्नो शरीर चाहिँ के हो त भन्दाखेरि गुरु रिम्पोछेको जस्तै शरीर भइरहेको छ भनेर सम्झिनुहोस्। गुरु रिम्पोछेको शरीरबाट निक्लेको ज्योतिले आफ्नो शरीरमा स्पर्श गर्दाखेरि यो शरीरको सम्पूर्ण कुराहरू हराएर अनि ज्योतिर्मय भयो र आफ्नो शरीर पनि गुरु रिम्पोछे जस्तै भयो, मन पनि गुरु रिम्पोछेको जस्तै एकदम नम्र धागबा भन्छ, एकदम विशुद्ध भयो भनेर त्यसरी सम्झिनुहोस्। त्यति मात्रै एकदम राम्रोसँगले सम्झिराख्नुहोस् जहिले पनि ध्यान गर्दा, यो मिगपा गर्दाखेरि। अनि त्यसपछि त्यसो गर्दै जाने क्रममा चाहिँ मैले एकदम हल्का, एकदम छोटो रूपमा तपाईहरुलाई बताएको, यो एकदम विस्तृत रूपमा बताउँदाखेरि चाहिँ हजुरहरूलाई अलिकति टाइम पनि लाग्छ। यो एक दिन अवश्य पनि म यहाँहरूलाई बताउने छु। अनि त्यसरी गरिरहँदाखेरि त्यसरी शरीरबाट अनि जुन चाहिँ आफ्नो शरीर सबै नै ज्योतिर्मय भयो भनेर सम्झिनुहोस्।
अनि सम्झिरहँदा सम्झिरहँदा त्यसरी अनि भित्रबाट चाहिँ हामीले के सम्झेको हुन्छौँ, हामीले आफ्नो मनलाई चन्द्रमाको आसन हुन्छ, त्यो माथि बीज मन्त्र हुन्छ, त्यसमा ओम आम बेजा गुरु पेमा सिद्धि हुँ भन्ने मन्त्र चाहिँ घुमिरहेको हुन्छ। र त्यो बेजा गुरुको जुन एउटा मन्त्रबाट चाहिँ पञ्चरङ्गी ज्योति यहाँबाट पनि निस्किरहेको छ र त्यो ज्योति निक्लेर आफ्नो शरीर सम्पूर्ण चाहिँ ज्योतिर्मय भयो भनेर त्यसरी सम्झिनुहोस्। यता गुरुमुसेबाट पनि ज्योतिहरू आइरहेको छ भनेर सम्झिन सक्नुहुन्छ। त्यसरी सम्झिँदै जाने क्रममा चाहिँ आफ्नो शरीरबाट निक्लेका ज्योतिले के हो त भन्दाखेरि माथि सबै बुद्ध बोधिसत्वहरूलाई प्रवेश उता गएर बुद्ध बोधिसत्वहरूलाई आफ्नो ज्योतिले स्पर्श गर्दाखेरि उनीहरूको पूजाहरू भयो। त्यो उनीहरूबाट फेरि ज्योति आएर आफ्नो शरीरमा प्रवेश गर्यो र आफ्नो शरीरबाट निक्लेका ज्योतिहरूले तल जति पनि नरक, पशु, प्रेतहरूमा छ, मनुष्यमा, दानवहरूमा, लयुलमा जति पनि छ लोकका प्राणीहरू छन् उनीहरूलाई स्पर्श गर्दा उनीहरूले पनि गुरु बचेको जस्तै ज्योतिर्मय शरीर प्राप्त गर्यो भनेर सम्झिनुहोस्। अब मर्नुपर्ने जन्मनु पर्ने नभएर एउटा ज्योति, एउटा उज्यालो ज्योति चाहिँ कहिले पनि काट्दा पनि काटिँदैन, मर्दा पनि मर्नु पर्दैन, न भोक लाग्छ न तिर्खा लाग्छ, त्यस्तो प्रकारको एउटा विशुद्ध ज्योतिर्मय भयो सबै छलोकका प्राणीहरू भनेर सम्झेर अनि अन्तिममा अनि ओम बेजा गुरु पेमा सिद्धि, ओम बेजा गुरु पेमा सिद्धि भनेर त्यसपछि चाहिँ तपाईँहरूले बेजा गुरु जति सक्दो जप्नु होला। त्यसरी जपिसके पश्चात चाहिँ अनि अन्तिममा उठ्ने बेलामा अनि त्यहाँबाट घेवा ती न्युदो द उज्यालोमा ढुजिन टोवा चिजमाले बते शाला के परशो भनेर त्यति मात्रै भनेर अरू सबै अरू कतिपयले ngondro राम्रो गर्नु भएको होला। ngondro गर्नेहरूलाई योभन्दा धेरै कुरा फरक छ सम्झिने क्रममा, तर अहिले केही पनि नजानेकोहरूलाई तपाईँहरू थुप्रैजनाले यहाँनिर कतिपयले चाहिँ हामीले बेजा गुरुको लुङ पाएको छैन, कसरी बेजा गुरु जप्ने भन्नुभएकोले गर्दा यो अहिलेको यो जप भनेको चाहिँ एकदमै सुरुवाती अवस्थाको लागि हो। त्यसरी चाहिँ तपाईँ।